नमस्ते सबैजनालाई। आज शनिबार 10 गते, जेठ 10 गते नेप्सेको विकली अपडेट लिएर आएको छु। नेप्सेको विकलीमा यो पेनन प्याटर्न देखिन्छ। यो प्याटर्नको ब्रेकआउट माथितिर हुन्छ भने मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। यसको हाइट बराबरको टार्गेट राख्न सकिन्छ, हामीले यो 3000सम्मको टार्गेट राख्न सकिन्छ। यो पेनन प्याटर्न बनेको छ। यो आउने हप्ता अथवा अर्को हप्ता पनि यो एरियामा कन्सोलिडेसन गरेर माथितिर ब्रेकआउट हुन्छ भने यो 2800लाई फर्स्ट सप्लाई, 2800को एरिया फर्स्ट सप्लाई जोन हुन्छ, त्यसलाई रिटेस्ट गरेर मार्केट माथि जान्छ भने हामीले यो 3000सम्मको टार्गेट राख्न सक्छौँ। 3000लाई पनि एउटा स्ट्रङ सप्लाई जोन हो, त्यसलाई केही रिजेक्सन गरेर फेरि माथि जाँदाखेरि यो एरियामा 3000भन्दा माथि जान्छ भने त्यो एरियामा लिक्विडिटी छ। त्यो भनेको लिक्विडिटी भनेको के भने 3000 ब्रेकआउट भयो भने त्यो रिटेलरहरूले ब्रेकआउट भयो भनेर बाई गर्छ। त्यो एरियामा इन्स्टिट्युसनलले केही डिस्ट्रिब्युसन गरेर त्यो एरियाबाट मार्केट केही करेक्सनमा जान सक्ने प्रोबेबिलिटी देखिन्छ। एउटा सिनारियो 1 र सिनारियो 2 के देखिन्छ भने यो बुलिस पेनन प्याटर्न चाहिँ हो, तर यसलाई तलतिर ब्रेकडाउन गर्यो भने यो 2580 स्ट्रङ सपोर्ट हो, त्यसलाई पनि ब्रेकडाउन गर्छ भने यो हामी 2550सम्म आउन सक्ने प्रोबेबिलिटी भयो, त्यसलाई पनि ब्रेकडाउन गर्छ भने यो भोल्युम इम्ब्यालेन्स छ क्या, भोल्युम इम्ब्यालेन्स यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। किनभने यो एरियामा इन्स्टिट्युसनलहरूको पेन्डिङ अर्डरहरू छ, त्यो एरियामा मार्केट आएर केही टाइम कन्सोलिडेसन गरेर मार्केट माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ। विकलीमा एउटा बुलिस पर्सपेक्टिभबाट मार्केटलाई हेर्छौँ भने यो एउटा दुईवटा विक यो एरियामै मार्केट बसेर यो बुलिस प्याटर्न हो, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर मार्केट माथि जान सक्ने प्रोबेबिलिटी भयो। सप्लाई जोन भनेको 3000को आसपास भयो, त्यसलाई ब्रेकआउट गरिदिन्छ। ब्रेकआउटमा लिक्विडिटी छ, लिक्विडिटी पाइसकेपछि मार्केटमा केही डिस्ट्रिब्युसन हुन्छ, त्यसपछि मार्केट केही करेक्सन आएर फेरि माथिको जान सक्ने प्रोबेबिलिटी हुन्छ। सिनारियो 1। सिनारियो 2 भनेको यो 2580 र 2550को आसपासलाई ब्रेकडाउन गरिदियो भने मार्केट यो तलको 2435देखि 2287सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, किनभने त्यो एरियामा भोल्युम इम्ब्यालेन्स छ, त्यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। दुइटै प्रोबेबिलिटी देखिन्छ नेप्सेमा, तर यो तल आउन सक्ने प्रोबेबिलिटी भन्दा पनि माथि नै जान सक्ने प्रोबेबिलिटी धेरै छ। यो तल आउन सक्ने प्रोबेबिलिटी एकदम कम छ र माथि यो ब्रेकआउट गरेर माथि जान सक्ने प्रोबेबिलिटी देखिन्छ, तर यो 2300 तिर आउन सक्ने प्रोबेबिलिटी एकदम कम छ। मार्केट धेरै नै घट्यो भने यही 2580सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। 2580 र 2550सम्म आउन सक्ने प्रोबेबिलिटी विकलीमा देखिन्छ र मार्केट माथि नै जान सक्ने प्रोबेबिलिटी देखिन्छ। र सबैभन्दा राम्रो सेक्टर चाहिँ अहिलेको लागि बैंकिङ सेक्टर देखिन्छ। बैंकिङको एकचोटि हेरौँ। बैंकिङको विकलीमा हेर्दाखेरि यो एउटा डिमान्ड जोनबाट मार्केट फर्केको थियो, फलिङ वेजको प्याटर्न बनाएको थियो, फलिङ वेजको प्याटर्न बनायो, मार्केटले एमएसएस गर्यो, मार्केटले स्ट्रक्चर सिफ्ट गर्यो, इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा हामी इन्ट्री गऱ्यौँ, राम्रो र्याली दियो। अहिले एकचोटि भोल्युम लगाएर हेरौँ, यो मार्केट बढ्दाखेरि जति भोल्युम आइरहेको थियो, मार्केट घट्दाखेरि त्यो भोल्युम छैन। यो एरियामा बाई भइरहेको थियो, त्यो टोटल्ली डिस्ट्रिब्युसन हुन पाएको छैन। यो सेम प्याटर्न फलिङ वेजको प्याटर्न यो एरियामा पनि देखिन्छ। फलिङ वेजको प्याटर्न ब्रेकआउट हाई भोल्युम विकलीमा र रिटेस्ट गरेर रिटेस्टमा हजुरहरू इन्ट्री पनि गर्न सक्नुहुन्छ। रिटेस्ट गरेर फर्स्ट टार्गेट भनेको हजुरले यो एरियासम्म राख्न सक्नुहुन्छ 1491, सेकेन्ड टार्गेट भने हजुरहरूले 1635सम्म राख्न सक्नुहुन्छ र थर्ड टार्गेट भने हजुरले 1755सम्म राख्न सक्नुहुन्छ। यो बैंकिङ सेक्टरमा राम्रो सेटअप देखिन्छ। पछिल्लो टाइम भोल्युम पनि आउन लागेको छ। यो एरियामा फलिङ वेजको प्याटर्न बनाएको थियो, जब ब्रेकआउट भयो भोल्युम आउन थाल्यो, त्यसपछि मार्केट राम्रो माथि गएको थियो। त्यो सेम सेटअप यो एरियामा पनि हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। फलिङ वेजको प्याटर्न ब्रेकआउट भोल्युम पनि आएको छ। रिटेस्टमा हजुर इन्ट्री गरेर यो मैले ल भनेको टार्गेटहरू राख्न सक्नुहुन्छ। र अर्को माइक्रो फाइनेन्स, अब गभर्नर चेन्ज भइसकेपछि यो बैंकिङ सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा केही पोलिसीहरू चेन्जेस हुन सक्ने प्रोबेबिलिटी भएको भएर सायद यो भएको हुनसक्छ। चार्टले सबै कुरा देखाउँछ, भित्री कुरा के हो, इन्टरनल कुरा हामीलाई थाहा हुँदैन। इन्स्टिट्युसनलसम्म मनी छ, पावर छ, सबै कुरा छ, तिनीहरूलाई सबै थाहा हुन्छ। हामीसँग केही छैन, हामीलाई चार्ट छ, चार्टमा सबै कुरा देखिन्छ, हामीले चार्ट हेरेर डिसिजन लिन सक्छौँ। अब माइक्रो फाइनेन्स सेक्टरमा पनि त्यो देखिन्छ। हजुरले माइक्रो फाइनेन्स सेक्टरलाई पनि वाच गर्नुहोला। त्यो डेलीमै हेरौँ माइक्रो फाइनेन्स सेक्टरलाई। माइक्रो फाइनेन्स सेक्टर एकदम पावरफुल अर्डर ब्लकबाट फर्केको छ। मार्केटले इन्भेस्टमेन्ट लिइसकेको छ, इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। केही करेक्सन हुन्छ भने सन्डे मन्डेतिर करेक्सन हुन्छ भने इन्ट्री गर्नु होला। फर्स्ट सप्लाई जुन यो ट्रेन लाइन ब्रेकआउट भएको एरिया यो सप्लाई जोन हुन्छ। सप्लाई जोन भनेको 4912देखि 4941 फर्स्ट सप्लाई जोन हुन्छ, त्यसलाई पनि ब्रेकआउट गर्छ भने यो फेयर भ्यालु ग्याप छ, मार्केटले बेरिस फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापसम्म जान सक्ने प्रोबेबिलिटी भयो र यो एरियामा बेरिस अर्डर ब्लक पनि छ, यो एरियासम्म मार्केट जान सक्ने प्रोबेबिलिटी भयो। यो एरियासम्म हजुरले टार्गेट राख्न सक्नुहुन्छ। केही करेक्सन हुन्छ भने माइक्रो फाइनेन्स सेक्टरमा पनि नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ। फन्डामेन्टल गुड हाई क्यापहरू हेर्नु होला। अहिले हाई क्याप चलिरहेछ, लो क्याप धेरै माथि भइसक्यो, त्यही भएर हाई क्याप चलिरहेछ। हाई क्यापहरू फन्डामेन्टल गुड इक्जाम्पलको लागि सिबिबिएलहरू हेर्न सक्नुहुन्छ, वाचलिस्टको लागि सिबिबिएलहरू राख्न सक्नुहुन्छ। र अर्को हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरले अलिकति सेटअप बिगार्ने हो कि जस्तो देखिन्छ, किनभने डिस्ट्रिब्युसनमा भोल्युम आइरहेछ, हाई भोल्युम आइरहेछ। यो सप्लाई जोन भयो, ट्रेन लाइन ब्रेक गरेको एरिया सप्लाई जोन, सप्लाई जोनमा रिजेक्सन खाएको छ। यो डिमान्ड जोन भयो, डिमान्ड जोन प्रोटेक्ट गर्छ र यो एरियाबाट फर्किन्छ भने ठिकै छ। यो एरियाबाट केही तल नै आउँछ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, तलको एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, 3235सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो एरिया एउटा अर्डर ब्लक छ, त्यो एरियाबाट मार्केटले एमएसएस मार्केटले स्ट्रक्चर सिफ्ट गर्यो भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेरौँला। अहिले हाइड्रो पावर सेक्टरमा मार्केट करेक्सन हुँदाखेरि बिग बिग भोल्युम आइरहेछ, त्यो भएर केही करेक्सनै हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरिया प्रोटेक्ट गर्छ भने ठिक छ, प्रोटेक्ट गर्दैन भने केही तल नै आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। र अर्को राम्रो देखेको सेक्टर भनेको म्यानुफ्याक्चर सपोर्टमा छ। म्यानुफ्याक्चर सेक्टर सपोर्टमा देखिन्छ, यो स्ट्रङ सपोर्ट हो। यो एरियालाई प्रोटेक्ट गर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियाभन्दा बिलो क्लोज भयो भने मात्रै टेन्सन लिनुपर्छ। यो एरियामा हजुरले बाई पनि गर्न सक्नुहुन्छ, तर स्टप लस राख्नु होला। यो एरियाभन्दा तल गयो भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ र यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र अहिले सपोर्टमै छ यो एरिया, यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्दासम्म टेन्सन लिनु पर्दैन। र सप्लाई जोन भने यो एरियासम्म सप्लाई जोन हुन सक्ने प्रोबेबिलिटी देखिन्छ, किनभने ट्रेन लाइन ब्रेक डाउन भएको एरिया, यो एरियामा अप्पर विकहरू बनाएको छ, यो सप्लाई जोन हुन्छ। यो सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गर्छ भने हामीले माथिको टार्गेटहरू राख्न सक्छौँ। यो एरियामा हजुरहरूले हेर्न सक्नुहुन्छ, यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न टाइपको बनाएको छ। यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भनेको बुलिस प्याटर्न हो। या माथितिर ब्रेकआउट हुन्छ भने रिटेस्टमा इन्ट्री गरेर माथिसम्मको टार्गेट राख्न सक्छौँ म्यानुफ्याक्चर सेक्टरमा। र यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्छ भने हामीले तलको यो फर्स्ट यो भइहाल्यो, सेकेन्ड यो भइहाल्यो, योसम्मको आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। र अर्को डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क यो च्यानलमा चलिरहेको थियो, च्यानललाई ब्रेकडाउन गरेको छ, रिटेस्ट गरेर माथि जान खोज्छ भने हामी इन्ट्रीको लागि हेरौँला। अप्पर विक माथिको साइडको लिक्विडिटी लिएको छ, यो सप्लाई फेस गरिरहेको छ, यो स्ट्रङ सप्लाई जोन हो, यो सप्लाई यो एरिया सप्लाई जोन हो। रिटेस्ट गरेर माथि जान खोज्छ, भोल्युमहरू आउँछ भने हामी इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। अहिले त्यस्तो देखिँदैन, मार्केट करेक्सनमा भोल्युम हाई भोल्युम आइरहेछ, रिटेस्टमा लो भोल्युम आउनु पर्ने हो, त्यति राम्रो सेटअप डेभलपमेन्ट ब्याङ्कमा अहिले देखिँदैन। रिटेस्टमा लो भोल्युम आउँछ र माथि जान खोज्छ भने हामी इन्ट्रीको लागि हेरौँला। रिटेस्टमा हाई भोल्युम आइरहेछ, एभरेज भोल्युमको आसपास भोल्युम आइरहेछ, त्यो भनेको खासै पोजिटिभ कुरा चाहिँ होइन। र फाइनेन्स सेक्टर हेरौँ एकचोटि। फाइनेन्सले इन्डुसमेन्ट लिइसकेको छ, इन्डुसमेन्ट पछिको पुल ब्याकमा इन्ट्री गर्ने हो, तर भोल्युमको कन्फर्मेसन चाहिँ छैन। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामी इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने इन्ट्रीको लागि हेर्न सक्छौँ। हजुरले फाइनेन्समा एउटा स्टकहरू हेर्न सक्नुहुन्छ, आरएलएफएलहरू हेर्न सक्नुहुन्छ, इन्डुसमेन्ट लिइसकेको, त्यसपछि पुल ब्याकमा हजुर इन्ट्री गर्न सक्नुहुन्छ। कन्फर्मेसन चाहिँ भोल्युम आइसकेपछि मात्रै कन्फर्मेसन गर्न सक्नुहुन्छ। मार्केटले एमएसएस गरिसक्यो, मार्केट स्ट्रक्चर सिफ्ट गरिसक्यो, लो कन्फर्म गरिसक्यो, यो एरियामा इन्ट्री गर्न सक्नुहुन्छ, तर भोल्युमको कन्फर्मेसन चाहिँ छैन। र्याली नै मार्केट राम्रो बढ्छ भनेर भन्नको लागि भोल्युम आउनु पर्यो, भोल्युम चाहिँ आइसकेको चाहिँ छैन। र अब नन लाइफ हेरौँ एकचोटि। नन लाइफ यो च्यानलमा सप्लाई फेस गरेको छ, केही करेक्सन हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरियातिर आउँछ भने हजुरहरू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अहिले इन्ट्रीको लागि त्यस्तो खास देखिँदैन। र लाइफ इन्सुरेन्स हेरौँ एकचोटि। लाइफ इन्सुरेन्स बरु केही तल आउँछ भने हजुरले बाई पनि गर्न सक्नुहुन्छ। यो तलको सपोर्ट लाइनतिर अथवा यो एरियातिर आउँछ भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसलाई ब्रेकआउट गरेको थियो, फेक ब्रेकआउट रहेछ, माथि सस्टेन गर्न सकेन। यो एरिया फेयरवेल ग्याप पनि लगभग लगभग फुलफिल गरिसकेको छ। लाइफ इन्सुरेन्समा इन्डुसमेन्ट लिइसकेको छ, इन्डुसमेन्ट पछिको पुल ब्याकमा इन्ट्री गर्न सकिन्छ, तर स्टप लस राखेर इन्ट्री गर्नु होला। नन लाइफभन्दा लाइफ केही बेटर देखिन्छ। र अरू होटल हेरौँ एकचोटि।
होटल राम्रै थियो, मोमेन्टम राम्रै थियो, भोल्युम पनि आइरहेको थियो। रिटेस्टमा अलिकति लो भोल्युम आइरहेको छ। यो सब ट्रेन्ड लाइनलाई सपोर्ट गरेर माथितिर जान्छ भने हामी इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। यो ट्रेन्ड लाइनभन्दा बिलो क्लोज हुन्छ भने केही रिस्क म्यानेजमेन्ट गर्नु होला, एक्जिट पनि गर्नुपर्ने हुन्छ। भोल्युम पछिल्लो टाइम हल्का ड्राई भएको छ, त्यो पोजिटिभै कुरा हो। एभरेज अलिकति भोल्युम भोलिको सन्डेको मार्केटमा भोल्युम ड्राई हुन्छ भने हजुरले वेटै गर्दा पनि भयो। हाई भोल्युम आउँछ भने यो ट्रेन्ड लाइन ब्रेकडाउन हुन्छ भने हजुरले केही रिस्क म्यानेजमेन्ट गर्नु होला। हवस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र हामीसँग सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। हवस्, आजलाई यति भने। Thank you.